यो आज हामी निस्केका छौँ पक्षमा हामी।
तपाईँ हेर्नुहोस्, पानी हानिसक्यो, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् शिक्षकहरूको अवस्था, हेर्नुहोस् शिक्षकहरूको अवस्था, हेर्नुहोस् दर्शकहरू, हेर्नुहोस्, हेर्नुहोस् दर्शकहरू, आज धैर्यताको बाँध तोडिसकेको छ शिक्षकहरूको। हेर्नुहोस् शिक्षकहरू, हजुर,
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
ओ my God, हेर्नुहोस् हाम्रो पनि क्यामेरा परिसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूको
अब सरकारलाई सोध्नुहोस् यो विषय, किन हामीलाई ल्याङल्याङ गरिरहेछ?
किनभने तपाईँहरूले सरकारले गलाएर तपाईँलाई थकाएर नै पठाउन खोजिरहेको थियो।
ठगाएर भन्ने सोचिरहेको होला सरकारले, हामी थाक्नेवाला छैनौँ।
दर्शक महानुभावहरू, शिक्षक आन्दोलनको आज
दर्शक महानुभावहरू, आज शिक्षक आम हडतालको आज 26औं दिन पुग्दै गर्दाखेरि शिक्षकहरू एकदमै आक्रोशित अवस्थामा देखिनुहुन्छ। उहाँहरूले आफ्नो चाहिँ सङ्घीय शिक्षा ऐन जारी हुनुपर्छ भन्ने माग राख्दै आन्दोलनलाई तीव्र गतिमा अगाडि बढाइराख्नु भएको छ। आजको मासलाई यसरी हामीले देख्न सक्छौँ।
दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ, शिक्षकहरू घेडा तोड्ने तर्खरमा हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ। र आज शिक्षक आन्दोलनका 26औं दिन र तपाईँले देखिरहनु भएको छ यहाँ, तपाईँले देखिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ यहाँ। र भर्खर मात्र आज धरपकडको अवस्था बनिसकेको तपाईँ देख्न सक्नुहुन्छ। र उहाँहरू चाहिँ आज घेरा तोड्ने तयारीमा हुनुहुन्छ। उहाँहरू यहाँ चाहिँ धक्कामुक्काको अवस्था बनिसकेको छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। र आज 26औं दिन बित्यो, शिक्षकहरू काठमाडौँ केन्द्रीय आन्दोलनको 26औं दिन बितिसकेको छ। यहाँ धक्कामुक्काको अवस्था बनिसकेको छ, तपाईँले देखिराख्नु भएको छ। दर्शक यो उहाँले उहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ। र उहाँहरू चाहिँ आज धक्कामुक्काको अवस्था बनिसकेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ सरकारले अहिलेसम्म उहाँहरूको माग सम्बोधन गरिरहेको अवस्था छैन। र यहाँ तपाईँले देखिरहनु भएको शिक्षकहरूले आज धैर्यताको बाँध तोडेका छन् र धैर्यताको हिजो मात्रै पनि बाँध तोडेका थिए। तपाईँ यहाँनिर तपाईँ यहाँ देखिराख्नु भएको छ, धक्कामुक्काको अवस्था बनिराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरू यो बाँध, उहाँहरूले चाहिँ यो बाँध उहाँहरूले क्रस गर्दै हुनुहुन्छ र निषेधित क्षेत्रमा आइपुग्नु भएको छ। अहिलेसम्म सरकारले पटक पटक वार्ता बोलाए पनि उहाँहरूको खास माग सम्बोधन गर्न सकेको छैन। र तपाईँले यहाँ स्थिति तनावग्रस्त, यो स्थिति तपाईँले देखिराख्नु भएको छ। यहाँ धक्कामुक्काको अवस्था बनिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ यहाँ देखिराख्नु भएको छ शिक्षकहरूले धैर्यताको बाँध तोडिसकेको हामी तपाईँ देखिराख्नु भएको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ शिक्षकहरूले धैर्यताको बाँध आज तोडिसकेका छन्, तपाईँले यहाँ देखिराख्नु भएको छ। उहाँले नारा लगाइराख्नु भएको छ, यो घेरा तोड्न खोजिराख्नु भएको छ, किनभने आज 26औं दिन बितिसकेको छ काठमाडौँ केन्द्रीय सडक आन्दोलनको। किनभने अहिलेसम्म अनुशासित र संयम भएर आन्दोलन गरिराख्नु भएको थियो, किनकि यतिका दिन बितिसकेको छ।
तपाईँहरू कुनै पनि हालतमा उहाँहरूले भनिराख्नु भएको छ बरु गोली खाइन्छ, शिक्षा ऐन लिएर जाने उहाँहरूले बताइराख्नु भएको छ।
जारी छ, जारी छ, बाटो खाली गर, बाटो खाली गर, बाटो खाली गर,
पल्लो साइड देखिराख्नु भएको छ, पल्लो साइडबाट घेरा तोड्ने तयारी गरिराख्नु भएको छ शिक्षकहरूले आज, किनभने 26औं दिन बितिसकेको तपाईँ देख्न सक्नुहुन्छ। र उहाँहरू चाहिँ अहिलेसम्म समय अनुशासित भएर आन्दोलन गरिराख्नु भएको थियो भने आज यतिका दिन बितिसक्दा पनि सरकारले खास सम्बोधन गर्न नसकेपछि उहाँहरू चाहिँ निकै आक्रोशित बनिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ यहाँ यो धैर्यताको सीमा नागिसकेको छ, शिक्षकहरूको धैर्यताको सीमा नागिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, किनभने उहाँहरूले चाहिँ यतिका दिनसम्म निकै समय र निकै अनुशासित भएर आन्दोलन गरिराख्नु भएको थियो।
बाटो खाली गर, बाटो खाली गर।
उहाँहरूले चाहिँ आज कुनै पनि हालतमा निषेधित क्षेत्रबाट अगाडि बढ्न खोजिराख्नु भएको छ। र यताबाट गाडी पनि आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र अब अवस्था के बन्छ भन्ने छ, तपाईँले यहाँ देखिराख्नु भएको छ। झन् झन् शिक्षकहरू निकै आक्रोशित, निकै उत्तेजित भइराख्नु भएको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ। र सुरक्षाकर्मी साथीहरू उताको साइडमा गएर यो बादमा सुरक्षा दिइराख्नु भएको छ र माथिबाट गाडी पनि आइसकेको छ। सुरक्षाकर्मीहरू आजको यतिका दिनसम्म निकै समय र निकै अनुशासितपूर्वक उहाँहरूले आन्दोलन प्रदर्शन गरिराख्नु भएको थियो भने तपाईँले देखिराख्नु भएको छ उहाँहरू आज निकै उत्तेजित भइराख्नु भएको छ। किनभने अहिलेसम्म उहाँहरू धैर्यसँग नै उहाँहरूले चाहिँ आन्दोलन प्रदर्शन गरिराख्नु भएको थियो। तर यतिका दिन बितिसक्दा पनि उहाँहरू चाहिँ उहाँहरूको माग सम्बोधन हुन नसकेपछि उहाँहरू आन्दोलन निकै आक्रोशित भइरहेको हामी तपाईँलाई देखाउन सक्छौँ। र त्यो सँगसँगै विभिन्न साइडबाट उहाँहरू चाहिँ आज यतिका दिनसम्म निकै अनुशासित भएर आन्दोलन गरिराख्नु भएको थियो, तपाईँ देख्न सक्नुहुन्छ। र यो धैर्यताको घेरा उहाँहरूले तोडिसक्नु भएको छ र यतिका दिनसम्म उहाँहरू निकै समय र निकै अनुशासितपूर्वक आन्दोलन गरिराख्नु भएको थियो। तपाईँहरू अझै आन्दोलन गर्नुहुन्छ सर, होइन त?
गर्ने हो, गर्ने हो, अनिषेधित तोडेर जाने हो, बानेश्वर तोडिन्छ अनि संसद भवनमै पुगिन्छ आज हामी।
कुनै पनि हालतमा निषेधित क्षेत्र तोडेर अब आजसम्म तपाईँहरूको खास मागको सम्बोधन किन हुन सकेन तपाईँहरूको?
अब सरकारलाई सोध्नुहोस् यो विषय, किन हामीलाई ल्याङल्याङ गरिरहेछ?
किनभने तपाईँहरू सरकारले गलाएर तपाईँलाई थकाएर नै पठाउन खोजिरहेको थियो।
ठगाएर भन्ने सोचिरहेको होला सरकारले, हामी ठग्नेवाला छैनौँ।
उहाँहरूले आज कुनै पनि हालतमा यो निषेधित क्षेत्र तोडिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र उहाँहरू चाहिँ यहाँबाट निषेधित क्षेत्रमा उहाँहरू चाहिँ प्रदर्शन गरिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। आज शिक्षकहरूको धैर्यताको बाँध टुटिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् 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 दर्शकहरू, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अहिलेसम्म घेरा तोडिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। र उताबाट प्रहरीको गाडी पानीको फोहोरसहित आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
अवश्य पनि यतिखेर म सुदूरपश्चिम डोटीबाट हो, नालायक सरकारको विरुद्धमा हामी यतिखेर यो आज हामी निस्किरहेका छौँ पक्षमा हामी।
पानी हानिसक्यो, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् हेर्नुहोस् शिक्षकहरूको अवस्था, हेर्नुहोस् शिक्षकहरूको अवस्था, हेर्नुहोस् दर्शकहरू, हेर्नुहोस् हेर्नुहोस् दर्शकहरू, आज धैर्यताको बाँध तोडिसकेको छ शिक्षकहरूको। हेर्नुहोस् शिक्षकहरू, हजुर,
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
ओ my God, हेर्नुहोस् हाम्रो पनि क्यामेरा परिसकेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। हो दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ। एकदम एकदम बिस्तारै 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 यहाँ भागाभागको स्थिति बनिसकेको छ। दर्शकहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ भागाभागको स्थिति बनिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् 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 दर्शकहरू, स्थिति निकै तनावग्रस्त बनिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। दर्शकहरू, शिक्षकहरू आजसम्म समय भएर आन्दोलन गरिराख्नु भएको थियो, निकै तनावपूर्ण अवस्था बनिसकेको छ। शिक्षकहरू नै फेरि पनि पानीको फोहोर हानिएको छ, फेरि पनि पानीको फोहोर हानिएको छ। हेर्नुहोस् हेर्नुहोस्, उहाँलाई हातमा शिक्षकहरू नै आज धैर्यताको बाँध टुटेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले भर्खरै मात्रै पानीको फोहोरसहित उहाँहरूमाथि शिक्षकहरूले घेरा तोड्न सकेपछि, घेरा तोड्न थालेपछि केही शिक्षकहरू सामान्य घाइते भएको पाइएको छ र उहाँहरूलाई चाहिँ अहिले अब समय हुन उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरिरहेको छ प्रहरीले भने तपाईँले यहाँ देखिराख्नु भएको छ। भर्खर मात्रै पानी परेको थियो र पानीको फोहोरा पनि प्रहरीले भर्खर मात्रै आजसम्म अनुशासित भएर उहाँहरूले आन्दोलन गरिराख्नु भएको थियो भने एकाएक माहौल भने यस्तो बनिसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ माहौल निकै तनावग्रस्त, भर्खर मात्रै ढुङ्गामुढादेखि लिएर शिक्षकहरू अवस्था फेरि पनि निकै गाह्रो अवस्था बन्न थालेको छ।